दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, दिनभरिका 50 ठूला खबर ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकबाट। चितवनको भरतपुर नगरपालिकामा केही बेरमा मतगणना सुरु हुँदै सल्यानको कपुरकोटमा एकीकृत समाजवादीको अग्रता, सुभाष नेवाङको गृहनगरमा काङ्ग्रेसको अग्रता, झलनाथ खनालको गृहनगरमा एकीकृत समाजवादीको अग्रता, हेटौडामा मेयरमा एमाले र उपमेयरमा काङ्ग्रेसको सुरुवातीमा अग्रता, जुम्लाको चन्द्रनाथको मेयरमा स्वतन्त्र उम्मेद्वारको अग्रता, केपी ओलीको गृहनगरमा एमालेको अग्रता, धुलीखेल 1को अध्यक्षमा काङ्ग्रेसका लामा निर्वाचित, सैना महिनामा झिनो मतले एमालेको विजय, अपी हिमाल गाउँपालिका 2 वडामा काङ्ग्रेस र माओवादी उम्मेद्वार निर्वाचित, झापाको भद्रपुरमा काङ्ग्रेसको अग्रता, डडेलधुराको गन्याधुरा 4मा काङ्ग्रेसको प्यानलै विजय, पर्साका 4 पालिकामा मतगणना जारी, अन्यमा मतगणनाको तयारी, ताजाकटको 2 वडामा माओवादीको प्यानलै विजय, सुर्खेतमा सहायक मतदान अधिकृतको मृत्यु, गोर्खा नगरपालिका 1को अध्यक्षमा काङ्ग्रेसका कुँवर निर्वाचित, धनगढीमा फर्जी मतबारेको विवाद मिल्यो, 11 बजेदेखि मतगणना गर्ने सहमति, रोल्पाको थुवाङ 5मा माओवादीको प्यानलै विजय, दाङको राप्ती गाउँपालिकामा अध्यक्षमा माओवादीको अग्रता, सोलुखुम्बुमा काङ्ग्रेससँगको झडपमा माओवादी कार्यकर्ताको मृत्यु, चितवनको माडी नगरपालिकामा एमालेको अग्रता, धनगढीका 2 वडामा धाँधली भएको भन्दै पुनः मतदान गर्न एमालेको माग, बझाङका 9 स्थानीय तहमा शान्तिपूर्ण मतदान, 3 तहमा विवाद, बझाङका 4 गाउँपालिकामा मतगणना सुरु, सबै पालिकामा एमालेको अग्रता, माओवादीकै कारणले देशभरिका मतगणना केन्द्र तारजाली, शङ्कर पोखरेलको भनाई, मतदानका दिन 18 सञ्चार माध्यमलाई आचार संहिता अनुसारको कारबाही सुरु, वालिङ दुर्घटनामा मृतक 13 जनाको पहिचान खुल्यो, उपत्यकामा पास बिना चलेका 835 सवारी साधन होल्डमा, घोराईमा आगलागीबाट 10 लाख बराबरको क्षति, काठमाडौँ महानगरको मतगणना सुरु, तस्बिरहरू यस्तो छ। मुस्ताङको घरछेपा गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसको प्यानलै विजय, एकैपटक मुलुकभर स्थानीय निर्वाचन सम्पन्न गरेमा गृहमन्त्रीद्वारा धन्यवाद। हेटौडा उपमहानगरपालिकामा 4 वडाको मतगणना सुरु, काङ्ग्रेस एमाले गठबन्धनलाई पछि पार्दै कुमाख 1मा माओवादीको प्यानलै विजय, काठमाडौँको शङ्करपुरमा राप्रपाको सुरुवाती अग्रता, देवाको गृहनगरमा गन्याधुरा 4मा काङ्ग्रेसको प्यानलै विजय, बुटोल उपमहानगरपालिकामा काङ्ग्रेसको अग्रता राप्रपाले पछ्याउँदै, टिकापुरमा रेशम चौधरीको पार्टीको अग्रता, मतदान गर्न रौतहट पुगेका माधव नेपाललाई दुर्व्यवहार, झडपमा घाइते भएका मतदान अधिकृतलाई सेनाको हेलिकप्टरबाट ल्याउँदै, सिन्धुपाल्चोकको मेलम्ची 4मा बुथमै ठेलमठेल सेनाले तेर्सायो, तेह्रथुममा वडा अध्यक्षका उम्मेद्वार खाटमुनि लुकेको अवस्थामा पक्राउ, थुवाङ 5मा काङ्ग्रेस एमाले विप्लव गठबन्धनलाई पराजित गर्दै माओवादीको प्यानलले विजय, प्युठानको सुमारानी 6मा एमालेका 18 वर्षीय युवाले जिते वडा अध्यक्ष, रुकुमको सानेभेरी 1मा माओवादी केन्द्रको प्यानलले विजय, चितवनका 2 तहमा एमाले अगाडि, 3 तहमा गठबन्धन अगाडि, काठमाडौँ महानगरको मतगणना सुरु, वडा नम्बर 1 र 32को मतपेटी खोलियो। काठमाडौँको गोणेश्वर 1मा एमालेको प्यानलले विजय, राप्ती गाउँपालिका 9मा माओवादीका मगर विजय, चुनावमा खटिने सुरक्षाकर्मीलाई हतियार अभाव प्रहरीले सेनासँग माग्यो, सर्लाहीको कड्याउना मतदान स्थल सेनाको नियन्त्रणमा, माधव नेपालको गृहनगरमा एकीकृत समाजवादीको अग्रता, घोराईको मतगणना सुरु, तुलसीपुरको मतगणना जेठ 3 गतेदेखि, वीरगञ्ज महानगरमा दलका प्रतिनिधि नआउँदा मतगणनामा ढिलाइ, काठमाडौँमा एउटा मत गन्न 20 मिनट, चितवनको खैरेनीमा काङ्ग्रेसको अग्रता, निर्वाचन अधिकृत अवस्था भएपछि लाहानमा सर्वदलीय बैठक प्रभावित, केपी ओलीको गृहनगरमा एमालेको अग्रता, काठमाडौँ महानगरमा सिर्जना र बालेन्द्रको टक्कर, हरिनास 1मा काङ्ग्रेसका गुरुङ विजय। काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहेको छ। अहिले वडा नम्बर 1 को मतगणना भइरहेको छ। 20 मतगणना हुँदा नेपाली काङ्ग्रेसकै सिर्जना सिंहले सुरुवाती अग्रता लिएकी छन्। अहिले 6 मत पाउँदा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 5 मत पाएका छन्। नेकपा एमालेका मेयर पदका उम्मेद्वार केशव स्थापितले 3 मत पाएका छन्। एउटा मत गन्न करिब 20 मिनट लागेकोले गणना ढिला भइरहेको राजनीतिक दलका प्रतिनिधिहरूले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दाङघोराई उपमहानगरपालिकाको मतगणना सुरु भएको छ। बिहान 10:30 बजेदेखि मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिएका छन्। दाङघोराई नगरपालिका वडा नम्बर 14 र 19बाट मतगणना सुरु गरिएको हो। उपमहानगरपालिका कुल 1,12,927 मतदान रहेकोमा 76,529 मतदान खसेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। घोराई र तुलसीपुर उपमहानगरपालिकामा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले तालमेल गरेका छन्। नेकपा एमाले भने एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। यसैबीच जिल्लाका दङ्गीशरण, बबई, शान्तिनगर, राजपुर, गढवा, राप्ती, बङ्गलाचुरी र लमही नगरपालिकामा पनि मतगणना जारी रहेको छ। तर तुलसीपुर महानगरपालिकाको मतगणना जेठ 3 गतेदेखि गरिने भएको छ। उक्त महानगरपालिकाको वडा नम्बर 17मा नेकपा एमालेबाट वडा अध्यक्षमा उम्मेद्वार बनेका लबुरु चौधरीको निधन भएपछि सो वडामा जेठ जेठ 3 गते निर्वाचन सम्पन्न भएपछि बेलुकादेखि मतगणना गरिने भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। वीरगञ्ज महानगरपालिकामा राजनीतिक दलका प्रतिनिधि समयमा नआउँदा मतगणनामा ढिलाइ भएको छ। बिहान 11 बजेदेखि सुरु गर्ने भनी भए पनि मतगणना सुरु हुन सकेको छैन। वीरगञ्ज महानगरपालिकामा 32वटा वडाको मतगणना गर्नुपर्नेछ। शुक्रबार सम्पन्न निर्वाचनमा 75.24% अर्थात् 93,782 मत खसेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले राजनीतिक दलका प्रतिनिधि आउन ढिला गरेको कारण मतगणना सुरु गर्न नसकिने जानकारी दिएका छन्। दलका प्रतिनिधिहरू ढिलाइ गरी आउँदा बिहान 8 बजे राखिएको सर्वदलीय बैठक पनि 1.5 घण्टापछि सुरु भएको थियो। सर्वदलीय बैठकले मतगणनामा आउन सक्ने विवाद समाधानका लागि 22 बुँदे निर्णय गरेको थियो र मतगणना 11 बजेदेखि गर्ने गरी सहमति भएको थियो। तर राजनीतिक दलका प्रतिनिधि नआउँदा मतगणना सुरु गर्न नसकिएको मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलले जानकारी दिएका छन्। बिहान 8 बजे राखिएको सर्वदलीय बैठक पनि 9:30 बजे मात्रै सुरु गर्न सकियो। उनले भने, राजनीतिक दलका प्रतिनिधि साथीहरू आउन ढिलाइ भएकोले मतगणना कार्य सुरु गर्न सकिएको छैन। यसले गर्दा हामीलाई अप्ठ्यारो भइरहेको छ। दलका प्रतिनिधि आइसकेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय मतगणना प्रारम्भ भएको सूचना जारी गरेर मतगणना सुरु गर्ने ढिलाइमा 12:30 बजेबाट मतगणना सुरु हुने मुख्य निर्वाचन अधिकृत पौडेलले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हुम्लाको ताजाकोटमा 2 वडामा माओवादीको पुरै प्यानलै विजय भएको छ। वडा नम्बर 1 मा माओवादी केन्द्रका मनलाल रिठा सहित पुरै प्यानल विजय भएको हो। वडा नम्बर 5 मा मंगल नेपाली वडा अध्यक्षमा विजय भएका छन्। वडा नम्बर 1 मा विजय मनलाल रिठाले 223 मत ल्याएका छन्। 5मा निर्वाचित अध्यक्ष मंगलले 307 मत प्राप्त गरेर विजय भएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दर्शकवृन्द नमस्कार। शुभ बिहानीका 50 ठुला खबर ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेको छु म कुबेर नेउपाने। कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकबाट। काठमाडौँमा अझै सुरु भएन मतगणना। हुम्लाको ताजाकोटमा माओवादीको अग्रता। प्युठानको सरुनामानी गाउँपालिका 6 मा एमाले विजय। धुलीखेलको मेयरमा स्वतन्त्र उम्मेद्वार बस्नेतको अग्रता। बर्दगोरियाको गुलरिया नगरपालिकामा काङ्ग्रेसको अग्रता। दाङको राप्ती गाउँपालिका वडा नम्बर 9 का अध्यक्षमा माओवादी केन्द्र निर्वाचित। बर्दिवासको मेयरमा स्वतन्त्र उम्मेद्वारको अग्रता। रुकुम पश्चिमको सानोभेरी 1 मा माओवादीको प्यानल विजय। खोटाङका 2 पालिकामा एमाले 1 मा काङ्ग्रेसको अग्रता। पाल्पामा बिहानैदेखि मतगणना सुरु। बैतडीको सुरनय पर्चिडामा काङ्ग्रेसको सुरुवातीमा अग्रता। बझाङका 4 स्थानीय तहमा तत्काल मतगणना नहुने। कञ्चनपुरको लालझाडी 6 को वडा अध्यक्षमा काङ्ग्रेसका जोशी निर्वाचित। सल्यानका 8 स्थानीय तहको मतगणना सुरु। 77 मतदान केन्द्रमा निर्वाचन स्थगित। रोल्पाको गङ्गादेव गाउँपालिकामा काङ्ग्रेसको सुरुवाती अग्रता। कैलालीको बर्दगोरिया गाउँपालिकामा एमालेको सुरुवाती अग्रता। दाङका 3 पालिकामा मतगणना सुरु। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा बिहान 8 बजेबाट मतगणना सुरु। मनाङको चामेबाट एमालेको विजय सुरुवात, घले फेरि बने वडा अध्यक्ष। मतगणनामा प्रत्येक उम्मेदवारलाई प्रतिनिधि राख्न नदिनु शङ्कास्पद बालेनको भनाई। सर्लाहीको कौडना र चक्रघाटमा हवाई फायर। खोटाङका 5 स्थानीय तहको मतगणना मध्यरातिदेखि। सत्तापक्षले हिंसा भएको पुनः मतदानको मागलाई गम्भीर रूपमा लियोस् ओली। रामेछापमा मतपेटिका बोकेको गाडी दुर्घटना। रौतहटको युनामा मतपेटिका लुटियो। नेता बदलिए हाम्रो अवस्था बदलिएन, यसबारे पुरा जानकारी। निर्वाचन आयोगको निष्कर्ष सुरक्षा कमजोरीले दलका प्रतिनिधि अजारक भए। गठबन्धन सफल भएका सबै ठाउँ जित्ने माओवादी नेता पोखरेलको दावी। सर्वदलीय सहमति भएमा काठमाडौँमा रातिबाटै मतगणना सुरु। ललितपुर उपमहानगरपालिकामा भोलि मात्रै मतगणना सुरु। तनहुँको ब्यास 8 फेदी केन्द्रमा फेरि मतदान गराउन माग। धादिङको बुढी नीलकण्ठमा गठबन्धनमा उम्मेद्वारमाथि हातपात। नवलपरासीका 10 स्थानमा राति 8 बजेबाट मतदान हुने। हेलिकप्टर आउन नसकेपछि जोशीलाई पोखरा लगियो। चन्द्रमायालाई निर्वाचनले जुरायो गुण तिर्ने अवसर। उदयपुरको कटारीमा गोली चल्यो, 2 जना घाइते। मतदानपछि 123 वर्षीय मानमतीले भनिन्, देशमा बलियो व्यवस्था होस् भनेर मतदान गरेकी हुँ। विराटनगरमा आजैदेखि मतगणना हुने सम्भावना कम। निर्वाचन अधिकृतको कार्यालयमा। गोर्खाको तारखेरमा गोली चल्यो, 1 जना घाइते। वीरगञ्ज महानगरपालिकामा आजैदेखि मतगणना सुरु हुने सम्भावना कम। कैलालीमा 4:30 बजेदेखि 55% मत खस्यो। रुकुम पश्चिमका काङ्ग्रेस उम्मेद्वारको गाडीको ठक्करबाट मतदाताको मृत्यु। सर्लाहीमा झडप भएका मतदान केन्द्रमा सेना खटाइयो। कसले गरायो एका बिहानै संसद भवन नजिकै सिलिन्डर बम विस्फोट, यसबारे महत्त्वपूर्ण जानकारी। वर्षा नरोकिएपछि सुर्खेतमा 1 घण्टादेखि मतदान रोकियो। पर्साको मिर्जापुरमा 4 राउन्ड हवाई फायर, मतदान जारी। अर्काको नाममा मतदान गर्न आएका 2 जना आफू खैरेनीबाट पक्राउ। सप्तरीको डाक्नेश्वरीमा निर्वाचन स्थगित, जेठ 1 गते मतदान हुने। भोट हाल्न स्टेसनमा मतदान केन्द्र लगिएका एक वृद्धको मृत्यु, यसबारे महत्त्वपूर्ण जानकारी। बाबुरामलाई आयोगले सोध्यो स्पष्टीकरण। 15,000 जरिवाना किन नगर्ने? दार्चुलाको शैल शिखरमा झडप, प्रहरीद्वारा 5 राउन्ड हवाई फायर। रुकुम पूर्वको पेल्पामा पूर्व निर्धारित समयभन्दा 7 घण्टा ढिलो मतदान सुरु। दैलेखको 8 विश्व नगरपालिकामा झडप हुँदा 3 जना घाइते। अछामका ठाउँ ठाउँमा झडप, मतदान प्रभावित। बैतडीको सूर्यनयमा मतदानमाथि कुटपिट, 4 जना पक्राउ। रौतहटको गढीमाईमा झडप हुँदा 15 जना घाइते। यसबारे पुरा जानकारी। पाँचखालको एक मतदान केन्द्रमा तोडफोड, मतदान स्थगित। भरतपुरमा एमाले जित्छ, प्रचण्डले हार स्वीकार। दार्चुलामा मतदान गरेर फर्केका वृद्धको मृत्यु। यसबारे पुरा खबर। स्याङ्जामा मतदान बोकेको जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु। ओलीको दाबी, 5 दलले भन्दा धेरै एमाले एक्लै जित्छ। बझाङको केदारसिंह गाउँपालिकामा तनाव, प्रहरीले गर्यो हवाई फायर। यसबारे पुरा जानकारी। 11:45 बजेसम्म खस्यो करिब 30% मत। रोल्पाको थोवाङमा सम्पर्कविहीन भएका 2 जना अझै भेटिएनन्। बझाङको जयपृथ्वी 7मा झडप, मतपत्र च्यातियो। धनुषाको शहीद नगरमा हवाई फायर। चौखेलीमा ढुङ्गा लागेर घाइते भएको हेलिकप्टरबाट उद्धार। रौतहटको फतुवा विजयपुरमा दुई समूहबीच झडप, केही बेरका लागि मतदान स्थगित। सिन्धुपाल्चोक ज्यामिरेमा तनाव, सेनाले स्थगित नियन्त्रणमा लियो। बाजुराको बुढीनन्दामा तनाव, प्रहरीद्वारा हवाई फायर सुरु। पोखरामा मतदातालाई चिट चोराएको भन्दै एमालेको विरोध। भरतपुरका स्वतन्त्र उम्मेद्वारले भने मेरो विरुद्ध रातभरि धाँधली भयो। मुगुमा 3 जना क्रियापुत्रीले गरे मतदान। कोहलपुरमा ओएससीएलका नेतामाथि खुकुरी प्रहार। यसबारे पुरा जानकारी। बाराको देवतालमा झडप, मतदान रोकियो। मतदान गर्न गएका एक वृद्धको मृत्यु। वर्षाका कारण हुम्लामा मतदान प्रभावित। गठबन्धनले चुनावमा सार्थक परिणाम दिँदै सुरेन्द्र पाण्डेको भनाई। पैसाको बिगबिगी र भोजभतेर रोक्न निर्वाचन आयोग असफल, अध्यक्ष नेपालको भनाई। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद।